हजुरले हाम्रो सहायता गर्नुभयो, पानीको त्यो भयानक जन्तुबाट बचाउनु भयो। होइन भने त हाम्रो प्राण सङ्कटमा परिसक्थ्यो। हामी त एकदमै डराएका थियौँ त्योसँग।
मैले तपाईहरूलाई मेरो स्वामीको कानबाट निस्केको देखेको थिएँ, त्यसैले मलाई तपाईहरू दुवैजनाको सुरक्षाको चिन्ता भयो। किन्तु सङ्कट टालिएको छैन। यहीँ वरिपरि नै बस्नुभयो भने सुरक्षित रहनुहुनेछ।
उहाँ जो गहिरो निद्रामा सुतिरहनु भएको छ, उहाँ को हो?
उहाँ नै त हो मेरो स्वामी, श्रीहरि भगवान विष्णु। र उहाँ गहिरो निद्रामा होइन, योग निद्रामा हुनुहुन्छ। मेरा स्वामी भगवान विष्णु त दिनरात महाशक्तिको बीज मन्त्रको जाप गर्नुहुन्छ। ओम ह्रीं ओम क्लीं।
मित्र, यो कानमा जुन ध्वनि गुन्जिरहेको छ यो महाशक्तिको मन्त्र हो। मलाई पनि यस्तै लागिरहेको छ बन्धु। किन्तु यो मन्त्रको जप गर्नाले के हुन्छ?
यो मन्त्रको जाप गर्नाले शक्ति प्राप्त हुन्छ।
त्यसो भए हामीले पनि यो बीज मन्त्रको जप गरौँ, हामीलाई पनि शक्ति प्राप्त हुन्छ, हामी पनि भयमुक्त हुन्छौँ।
हो हो, किन हुँदैन? किन्तु तपाईहरू पहिले ध्यानपूर्वक सुन्नुहोस्, यसलाई कण्ठस्थ गर्नुहोस् अनि मात्र जाप सुरु गर्नुहोस्।
जाउँ बन्धु, उहीँ गएर यो मन्त्रलाई सुनौँ। जाउँ। ओम ह्रीं ओम क्लीं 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 ओम ह्रीं। ओम ह्रीं ओम क्लीं ओम ह्रीं ओम क्लीं ओम ह्रीं ओम क्लीं ओम ह्रीं।
आँखा खोल बालक। तिमीहरूको तपस्या सफल भयो।
जय महाशक्ति।
उठ बालक। म तिमीहरू दुवैसँग प्रसन्न छु, तर तिमीहरूले मलाई स्मरण किन गर्यौ?
हे महाशक्ति, हामीलाई थाहै छैन कि हामी को हो, हाम्रो नाम के हो, हाम्रो परिचय के हो।
ठिक छ बालक, सबभन्दा पहिला म तिमीहरूलाई तिमीहरूको नाम प्रदान गर्छु। अब संसारले तिमीलाई मधुको नामले चिन्छन् अनि तिमीलाई कैटभ भनेर।
म मधु अनि मेरो नाम कैटभ।
अब भन, किन गर्यौ तिमीहरूले मेरो आह्वान?
हे महाशक्ति, हामीहरू ज्यादै भयभीत छौँ, एकदमै डर लाग्छ, बाहिर निस्कनै सक्दैनौँ। बाहिर निस्कन्छौँ त पानीको भयानक जीवजन्तु हामीलाई खान खोज्छन्। हामीसँग शक्ति छैन उनीहरूसँग लड्न। माता, हामी कमजोर छौँ। जोसँग शक्ति छैन उनीहरूलाई सबैसँग डर लाग्छ। उनीहरू आफ्नो रक्षा गर्न सक्दैनन्। धेरै नै दुर्भाग्यपूर्ण हुन्छ उनीहरूको जीवन। हे माता, हामीहरूको पनि यही दशा छ।
त्यसो भए तिमीहरू के चाहन्छौ बालक?
हे माता, हामीलाई शक्ति दिनुहोस्, हामीलाई डरबाट मुक्त गरिदिनुहोस्।
तथास्तु।
हामीलाई कसैले न परास्त गर्न सकोस् न मार्न सकोस्।
तथास्तु।
हे माता, हामीलाई हर प्रकारको डरबाट मुक्त गरेर हामीलाई इच्छा मृत्युको वरदान दिनुहोस्।
जाऊ, म तिमीलाई वर दिन्छु शक्तिको, कि तिमी यति शक्तिशाली हौ कि तिमीलाई कसैले परास्त गर्न नसकोस्, कसैले मार्न नसकोस्। म तिमीलाई इच्छा मृत्युको वरदान दिन्छु।
हे माता, हजुरले जे भन्नुभयो त्यो हुन्छ?
हो बालक, तिमीहरूको सबै मनोकामना पूरा हुनेछ। बालक, तिमीले मलाई बोलायौ, म आमा हुँ। जब सन्तानले आमालाई बोलाउँछन् तब आमा आउँछिन्। जब सन्तान सङ्कटमा हुन्छन् आमाले उसको रक्षा गर्छिन्। सन्तानले आफ्नो आमासँग जे माग्छन् आमाले त्यो दिन्छिन्। तिमीलाई मैले इच्छा मृत्युको वरदान दिएँ अनि तिमीलाई अपार शक्तिको। तर याद राख्नु, शक्ति साथसाथै संयम अपनाउनु पनि जरुरी छ। मैले तिमीलाई शक्ति यसकारण दिएँ कि तिमी आफ्नो रक्षा गर्न सक। अरूलाई कष्ट दिनको लागि आफ्नो शक्तिको प्रयोग कहिले नगर्नु। मैले तिमीलाई शक्ति यसकारण दिएँ कि तिमी आफ्नो रक्षा गर्न सक। अरूलाई कष्ट दिनको लागि आफ्नो शक्तिको प्रयोग कहिले नगर्नु।
अरे मित्र, यो त चमत्कार भयो। हो, महाशक्तिले प्रसन्न भएर हामीलाई शक्तिको वरदान दिनुभयो। अब हामी शक्तिशाली भयौँ, कसैको डर छैन हामीलाई। हामीले इच्छा मृत्युको वरदान पाएका छौँ। हाम्रो इच्छा बिना हामीलाई कसैले मार्न सक्दैन र फेरि यो जलको जीवजन्तुले हामीलाई के बिगार्न सक्छन्? मित्र, एउटा काम गरौँ, हामी पानीभित्र छिरेर यो भयानक जीवजन्तुहरूको बीचमा गएर महाशक्तिले दिएको वरदानको परीक्षा लिउँ। अँ मित्र, जाउँ जाउँ।
मित्र कैटभ।
हाँ मित्र मधु,
हामी त साँच्चीकै शक्तिशाली भयौँ।
मित्र, हामीले जलको यत्रो भयानक जन्तुलाई मारिदियौँ।
मित्र, अब जलको कुनै पनि भयानक जीव जन्तु हाम्रो अगाडि आउन साहस गर्दैनन्।
हो मित्र, अब हामी यो कानमा बसिरहनु पर्दैन।
ठिक भन्दैछौ बन्धु, अब हामीलाई कुनै उत्तम स्थान चाहियो।